यो मेरो अग्रज दाई शिवनारायण जोशी, त्यसै गरी कुशल प्रस्तोता, कुशल सञ्चारकर्मी ओम भण्डारी सर, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका कलाप्रेमी, सङ्गीतप्रेमी, संस्कृति प्रेमी भाइ बहिनीहरू सबैमा मेरो तर्फबाट हार्दिक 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 अभिवादन व्यक्त गर्न चाहन्छु। भन्ने कुरा केही पनि छैन, धेरै थिए, सबै भनिसक्नु भएको छ मेरा अगाडि बोल्नु पूर्व वक्ताहरू। गाउने कुरा पनि गाउने, गुनगुनाउने विभिन्न माध्यमबाट भाइ बहिनीहरूले गुनगुनाइसक्नु भएको छ, आफ्नो प्रस्तुतिहरू दिइसक्नु भएको छ। समय घट्किँदै गइसकेको छ, सबैलाई हतार हतार पनि भइसकेको छ, दसैँ लागिसक्यो आजबाट। अनि कतिलाई निक्लिन हतार छ, अब मोबाइलको कुरो त अघि नै आइसक्यो, फेसबुकमा व्यस्त हुनुहुन्छ, सुन्ने त्यति चासो पनि छैन, समय पनि छैन। त्यसैले गर्दाखेरि समय लिइरहनु उपयुक्त पनि हुँदैन। त्यसैले गर्दा मैले मात्रै यहाँ मलाई यो कार्यक्रममा अर्थात् दर्शक श्रोता नेपाल मञ्चले मलाई सम्झिदिनु भयो, मलाई यहाँसम्म बोलाइदिनु भयो। यो एउटा अत्यन्तै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विषयमा आयोजना गरिएको यो महत्त्वपूर्ण कार्यक्रममा म यहाँहरूको बिचमा दुई शब्द राख्न पाउनु म आफैलाई गौरवान्वित सम्झन चाहन्छु, सम्झन्छु। र यो दर्शक श्रोता नेपाल मञ्चलाई अर्थात् यो आजको आयोजना गर्ने आयोजकका सम्पूर्ण मित्रहरूलाई म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। गीत गुनगुनाउने, गाउने त्यति समय पनि छैन। म धेरै गीत गाउने गाइराखेको कलाकार पनि होइन। गाउँछु, लेख्छु, तर त्यति अघि नै हाम्रो ओम सरले भनिसक्नु भएको छ, 2035-36 सालदेखि गाउने लेख्ने कार्यमा लाग्यो, तर चर्चित हुन सकिएन, चाहिएन पनि। त्यसैले गर्दा म यो आजको कार्यक्रममा मात्रै नजिकै आइराखेको बडा दसैँ, दीपावली, नयाँ वर्ष, छठ, ईद, लोसार, उधौली उभौली सबै आउँदै गरेका नेपाली पर्वहरूको उपलक्ष्यमा सम्पूर्ण नेपाली जनमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ललितपुर मै बस्ने भाइहरू पनि यहीँ हुनुहुन्छ, अन्य टाढा टाढा जानु पुग्नुपर्ने अन्य टाढा टाढाका भाइ बहिनीहरू पनि यहाँ हुनुहुन्छ होला। तपाईँहरू घर जाँदै हुनुहुन्छ, आजबाट दसैँ सुरु भयो, राम्रोसँग जानुहोस्, तपाईँहरूको यात्रा सफल रहोस्। दसैँ तिहार बाँकी पर्वहरू उतै बसेर मनाउनुहुन्छ भने पनि तपाईँहरूको सबै पर्वहरू एउटा नेपालीमय होस्, माटोमय होस्, संस्कृतिमय होस्, म यही शुभकामना दिन चाहन्छु। अघि नै कुरो उठिराखेको छ, मलाई खुसी पनि लाग्यो। 2032, 34-35 देखि कला संस्कृतिको लागि लड्दै आफ्ना जति सकिन्छ त्यति कला संस्कृति नेपाली मौलिकताको बारेमा लेख्दै गाउँदै र प्रचार प्रसार गर्दै हिँडेको मान्छे आज यो नेपाली मौलिकतामाथि अत्यन्तै चारैतर्फबाट सबै कोणबाट चिथोर्ने, लुस्ने, च्यात्ने र भाँच्ने यो एउटा लहर नै चलिराखेको बेला मलाई लाग्छ हामीभन्दा युवा साथीहरू यो विकृति विसङ्गतिलाई हटाउनको लागि तपाईँहरू लागि पर्नु भएको देख्दा अब हामीले साथ पायौँ। अब हामीले उठाएका कदम, हामीले राखेका इच्छा चाहनाहरू पुरा गर्नका लागि अब सम्भव हुन्छ कि भन्ने केही सोच आएको छ ममा पनि। पत्याउँदैनन् युवाहरूले, पत्याउन गाह्रो छ। तपाईँहरू जस्तो युवाहरू, यो यस्ता युवा अनुहारहरू यहाँ अगाडि हुनुहुन्छ, तपाईँहरूले मौलिकताको कुरा गर्नु, तपाईँहरूले विकृति विसङ्गति र अहिलेका आएका छाडा पश्चिमा संस्कृतिका विरुद्ध लड्छु भन्नु, यो असाध्यै नेपाली माटोको लागि गौरवको कुरा हो। यो समय अत्यन्त गौरवको समय भयो। मैले यो समयलाई अत्यन्त गौरवको समय ठानी नेपाली माटोको लागि जो शिवनारायण दाई यहाँ हुनुहुन्छ, उहाँले गाउनुभएका गीत घाँसे गीत, असारे गीत, अघि नै हाम्रो प्रमुख अतिथिज्यूले भनेर जानुभयो। मलाई उहाँ चिन्नुहुन्न त्यति धेरै नजिकबाट, म उहाँलाई धेरै अगाडिदेखि धेरै वर्षदेखि चिन्थेँ। रेडियो नेपालमा गीत, रेडियो नेपालमा थुप्रै गीत गाउनु भएको छ उहाँले। म पनि रेडियो नेपालमै लोकगीततर्फ नै स्वर परीक्षा पास गरेर 51 सालदेखि स्वर परीक्षा पास गरेँ। त्योभन्दा अगाडि पनि धेरै प्रतियोगिता र सम्मेलनहरूमा रेडियो नेपालमा गाउने दाईहरूले गाउनु भएको, दाईहरूले हिँडेको बाटोलाई पछ्याउँदै आजसम्म आएको छु। म धेरै सम्मान गर्छु, आदर गर्छु। काठ क्षेत्रमा असारभरि रोपाइँमा गाइने गीत र जात्रा मात्रा यो पर्वहरू, काठभित्र गाइने पर्वहरूमा गाइने मठ मन्दिरहरूमा लाग्ने मेलामा गाउने जहाँसुकै गए पनि शिवनारायण दाईलाई भेटिन्छ। असारमा अहिले त फाँटहरू नै छैनन्, खेतका गराहरू छैनन् दाई। बौद्धका ती सबै फाँटहरू, भैमालका फाँटहरू, यो धोबी खोलाका फाँटहरू, कपन, यो यसका यहाँ त सबै दरबार महलहरू बनिसकेका छन्। तपाईँ हामीले घाँसे गीत गाउँदै ती गरा गरा काङ्ला काङ्लामा घाँसे गीत गाउँदै, असारे गीत गाउँदै रोपाइँ खेत गोड्दाखेरि सम्म पनि गाउँथ्यौँ र असार साउन 1 गते या गौशालामा थन्क्याउने त्यो चलन अहिले पनि छ। दाइले मलाई नचिने पनि म धेरै चिन्छु उहाँलाई र मलाई लाग्छ दाइ जस्तो अग्रजको अगाडि मैले धेरै यो कला संस्कृतिको बारेमा र आफ्नो उसको बारेमा भनिरहनु पर्दैन। म मात्र यति भन्छु, मैले अहिले म लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल ललितपुरको अध्यक्ष भइरहँदाखेरि अस्ति भर्खरै 3-4 दिन अगाडि सम्पन्न भयो हाम्रो राष्ट्रिय केन्द्रीय महाधिवेशन। केन्द्रीय महाधिवेशनबाट बद्री पङ्गेनी अध्यक्ष निर्वाचित हुनुभएको छ। त्यसै गरी अन्य थुप्रै साथीहरू निर्वाचित हुनुभएको छ केन्द्रमा। मैले सुरु धेरै अगाडिदेखि कुरा उठाउँदै आएको छु। त्यो विधान।